हेलो साथीहरू, मेरो यो सेकेन्ड पार्ट भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यस रिजोर्टमा तपाईँहरूले रु 1000को इन्ट्री टिकट काटिसकेपछि त्यसमा तपाईँले चाहिँ स्विमिङ पुल चाहिँ कम्प्लिमेन्ट्री पाउनुहुनेछ, अथवा स्विमिङ गर्दिनँ भन्यो भने पनि तपाईँहरूले चाहिँ रु 1000 बराबरको फुड एन्ड बेभरेजमा चाहिँ खर्च गरेर इन्जोय गर्न सक्नुहुन्छ।
यो चाहिँ हाम्रो तपाईँको भनौँ न भ्यू टावर भयो।
ए त्यो त्यहाँ माथि होइन, त्यो चाहिँ भ्यू टावर ग्लास रहेछ।
यहाँबाट चाहिँ हजुर त्यो चाहिँ हाम्रो भ्यू टावर भयो। यहाँबाट चाहिँ हाम्रो साइड सिन चाहिँ बेलुका राम्रो देखिन्छ सर।
त्यहाँबाट चाहिँ टक्क चाहिँ
हाम्रो त्यहाँ चाहिँ अपोजिट साइडमा हाम्रो स्विमिङ पुल छ, पब्लिक स्विमिङ पुल है।
ए भाइले चाहिँ यो रिजोर्टको बारेमा ब्रिफिङ गर्दै हुनुहुन्छ।
हजुर
धेरै चाहिँ राम्रो लाग्यो, लग्जरियस पनि धेरै नै लग्जरियस छ। यो त यो स्विमिङ पुल एरिया होइन त?
हजुर, यो चाहिँ हाम्रो स्विमिङ पुल एरिया भएछ।
कति फिटसम्म छ यो?
यो चाहिँ हाम्रो 4.8 फिट छ सर है। स्विमिङ पुल चाहिँ 4.8।
कति? ए त्यसो भने डुब्दैन।
हजुर, डुबिन्न सर। तपाईँको यो साइडमा चाहिँ बेबी पुल छ उतापट्टि,
ए भरेङ सर्दैछु, भरेङ सर्दैछु।
लेफ्ट साइडमा चाहिँ हाम्रो बेबी पुल छ प्लेइङ चिल्ड्रेन्सको लागि। हजुर, त्यहाँ लेफ्ट साइडमा चाहिँ हाम्रो स्विमिङ पुल छ।
कुन चाहिँ?
हजुर, त्यो चाहिँ चिल्ड्रेनको लागि, हजुर बच्चाको लागि भयो।
ए त्यो ए चिल्ड्रेनको लागि, बच्चाको लागि।
यतापट्टि हाम्रो जकुजी छ, पब्लिक जकुजी।
त्यो बार त्यहाँ रहेछ होइन?
हजुर, हाम्रो पुल बार हो।
पुल बार। रुममा त ज्याकुजी छैन?
हजुर, ओपनै छ। हजुर, रुममा छैन सर, रुममा चाहिँ तपाईँको हजुर पब्लिक जकुजी हो।
रुममा त ज्याकुजी छैन? ऊ त्यो ओपन ज्याकुजी होइन?
यो चाहिँ हाम्रो ओपन बार भइहाल्यो पुलको लागि।
पुल।
हाम्रो यो चाहिँ बिहानको इन हाउस गेस्टको लागि चाहिँ 8 बजीदेखि 10 बजीसम्म हुन्छ। बाहिरको गेस्टको लागि चाहिँ 8 बजीदेखि 8 बजीसम्म ओपन हुन्छ पुल चाहिँ। यो चाहिँ हजुरको रुम भइगयो।
यो हाम्रो 1103 है हाम्रो रुम।
हजुर हजुर, यो हजुरको रुम भएछ।
ल है साथीहरू, यो रुम म हेर्दैछु। हाम्रो ब्याग आइसक्यो, लगेज आइसक्यो। छिर्ने बित्तिकै कबोर्ड छ, होल्डर छ होइन, यो चाहिँ सेफ्टी बक्स।
हजुर, यहाँ चाहिँ तपाईँको ड्रवरहरू छ।
भनेपछि यहाँ चाहिँ गाउन, ए सिग्नल मात्रै गाउन रहेछ त, आइरन सिग्नल मात्रै गाउन हो, दुईवटा चाहिन्छ नि त दुईजनालाई।
यो तपाईँको बाथरुमहरू। हजुर हजुर, यहाँ चाहिँ बाथटब छ।
ल यो बाथटब पनि रहेछ, राम्रो बाथटब छ एकदम। उतातिरको चाहिँ सावर है। यो कुनाको के हो? ए कुनाको उस रहेछ, टोयलेट रहेछ, कम्फर्ट लाइट बत्ती बालेन त होइन।
हजुर, वासरुम।
यो छ नि यो, ओहो यो बेसिनमा चाहिँ कट्ट फुल राखेर कति राम्रो देखाएर राखिदिएको है।
यो चाहिँ तपाईँको रुमको की है म्याम। ए यस्तो छ म्याम, यहाँ हाम्रो रुममा चाहिँ वाइफाईहरू सबै सेपरेट सेपरेट छ।
यो ट्याक्कै यो चाहिँ ग्लासेस छ, यो ट्याक्कै देखिने।
रुमको भनौँ न वाइफाईको युजर नेम चाहिँ तपाईँको रुम 1103 आउँछ। त्यसमा पासवर्ड चाहिँ घले 026 है। हजुर, सबै स्मलमा घले 026।
ओहो यस पुरै डेकोरेसन गरेर झन्डै एनिभर्सरी आउनु पर्ने त फुलै फुल राखिदिएर रहेछ भाइ।
हजुर, यो चाहिँ हजुरहरूको लागि कम्प्लिमेन्ट्री छ सर है, वाइनहरू।
कम्प्लिमेन्ट्री, ओके। त्यसलाई फ्रिजमा राख्नु पायो हुन्थ्यो यार वाइनलाई होइन, चिसो हुन्थ्यो नि त है।
ए ओके, यहाँ चाहिँ हाम्रो भनौँ न कफी मेसिनहरू छ। यो पनि सबै तपाईँको सबै कम्प्लिमेन्ट्री हो। यो चाहिँ हाम्रो मिनी बार, मिनी बार चाहिँ अब तपाईँको पेएबल हुन्छ।
पे गर, ओके।
हजुर, तपाईँको
यहाँ उस्किराखेको रहेछ होइन, यहाँ जेडी अनि यो के अरे मिनी फ्रिज अनि भोड्का पनि छ जस्तो लाग्यो, सानो सानो रहेछ।
हजुर हजुर मेनुहरू सबै त्यहीँ छ। हजुर, तपाईँको यहाँ टिभी भइहालेछ। त्यहाँबाट चाहिँ हाम्रो टेलिफोन छ त्यहाँ उस लेफ्ट साइडमा, बेडको राइट साइडमा सरी।
ए ओके।
अनि लेफ्ट साइडमा चाहिँ हाम्रो टिभीको रिमोट र एसीको रिमोटहरू छ। अब हाम्रो
1103 होइन?
घले, हजुर त्यही हो, पासवर्ड चाहिँ घले सबै स्मलमा 026
फोन होइन, बेडरुम एकदम चाहिँ लग्जरियस छ भने अर्को चिज छ होइन, यो यहाँ फ्रिज होइन, मिनी फ्रिज बार,
026।
यो भविष्य त हुँदैन नि होइन?
यहाँ मिनी फ्रिज छ,
हुँदैन म्याम, हुँदैन। यहाँ चाहिँ तपाईँको मिनी फ्रिज छ।
यहाँ मिनी फ्रिज छ होइन,
हजुर, यो पनि तपाईँको चार्ज पेएबल भयो।
पेएबल भयो।
हजुर
ठिक छ भाइ, एकदम राम्रो लाग्यो है।
हुन्छ सर, thank you.
अब यतातिरको बाल्कुनी होइन, एकचोटि बाल्कुनीमा हेरौँ त ल।
हजुर, यो बाल्कनी हो सर,
यहाँ यस्तो राम्रो लेखेर राखेको छ होइन, मिस्टर एन्ड मिसेस पदमबहादुर घले यसरी लेख्दैछ। यहाँ यो फ्रुट बास्केट छ भने वाइन होइन, वाइन वान बोतल कम्प्लिमेन्ट्री छ है। तपाईँहरू पनि आउन सक्नुहुन्छ है यो लटोलीमा। सब चिज यस्तो यस्तो चाहिँ।
त्यो तपाईँको बाल्कनी भयो सर।
ल यो बाल्कुनी कति राम्रो छ है, 2 सिटर छ, दुईवटा गेस्टलाई बसेर मजाले। यहाँबाट यो चाहिँ शक्ति फोरको भ्यू छ होइन।
हजुर, त्यो चाहिँ हाम्रो सर हाम्रो भनौँ न ओपन बार बन्दैछ माथि। यो कपाल अफ मन्थ पछि चाहिँ हजुर ओपन बार बन्दैछ, कपाल अफ मन्थ पछि यो चाहिँ हाम्रो स्टार्टिङ हुन्छ। अब तपाईँहरू फ्यामिली आउनुभयो भने चाहिँ यहाँ तपाईँको भनौँ न बाहिरबाट आउनु परेन, यहाँ बाल्कनीबाट आउट जाउट गर्न मिल्छ एक रुमबाट अर्को रुममा।
ओके। ए यहाँ रहेछ त। हो यो चाहिँ सिस्टम यो राम्रो रहेछ।
हजुर, यो ओपन बार मिल्छ। हजुर
राम्रो रहेछ है।
फ्यामिली आयो भने कनेक्ट कनेक्सन हुने, कनेक्टिभ हुने।
कनेक्सन चाहिँ अब रुमबाट चाहिँ छैन, बाहिरबाट चाहिँ जानु मिल्यो।
यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ लटोली सेन्चुरी रिजोर्ट। यतिखेर म अहिले यो शक्ति फोर स्थित यो लटोली सेन्चुरी रिजोर्टमा छु भने एकदम चाहिँ यहाँको जुन पनि चाहिँ एमिनिटिजहरू, जुन पनि यहाँको डेकोरेसनदेखि लिएर यहाँको चाहिँ फर्निचरहरू सबै एकदम चाहिँ A+ रहेछ होइन। एकदम चाहिँ मलाई चाहिँ मन पर्यो।
बार हुने नि रेस्टुरेन्ट त्यही हो नि अहिलेको।
यो चाहिँ यस्तो छ।
हजुर, अहिले त्यो छ रेस्टुरेन्ट हाम्रो चाहिँ अझ, अनि पुल बार छ म्याम अहिलेको लागि चाहिँ।
वरिपरिको चाहिँ फेरि एउटा
हजुर,
ल आजको हाम्रो वान नाइटको बसाइ यहाँ हुनेछ, के कस्तो हुनेछ फेरि पछि म भिडियो बनाइहाल्छु नि।
ओके। अनि हाम्रो सर अब तपाईँको रेस्टुरेन्टमा कन्ट्याक्टको लागि चाहिँ 9 छ, रिसेप्सनको लागि चाहिँ 0। रिसेप्सन चाहिँ हाम्रो 24 our open हुन्छ। अब तपाईँहरूले रेस्टुरेन्टबाट केही फुडहरू आइटम अर्डर गर्नुभयो भने चाहिँ रुममा लिनुहुन्छ भने रुममा पनि आउँछ रुम सर्भिस। अब पुलमा लिनुहुन्छ भने
रुममा ल्याइदिएको चाहिँ सर्भिस चार्ज एक्स्ट्रा छ कि छैन?
छैन सर, छैन।
छैन। ओके ओके, त्यही कतै कतै हुन्छ कि।
हजुर, फ्री अफ कस्ट हुन्छ तपाईँको। हजुर, कतै कतै चाहिँ हुन्छ। तपाईँको पुलमा लिनुभयो भने चाहिँ पुलमा नि हुन्छ।
हजुर
अब तपाईँलाई रेस्टुरेन्टमा गएर खान्छु भन्नुभयो भने चाहिँ त्यहाँ पनि मिल्यो है।
साथीहरू, अब रुममा पनि आइयो। अब हामी लन्च खान गएको छौँ, लोकल लन्च। लन्च खानतर्फ जाँदैछौँ। यताबाट पनि पुग्छ कि? यताबाट पनि पुग्छ कि? यताबाट पनि? यतैबाट जाने हो? जाउँ जाउँ जाउँ। यहाँ तलबाट भर्याङबाट झर्नु पऱ्यो। यो चाहिँ हामी लन्च खाने ठाउँ हो। यसरी हिँडिरहेको छौँ। यो रिसेप्सन होइन, इन्ट्री पोइन्ट ए नै हो। यहाँ हामी रेस्टुरेन्टतर्फ जाँदैछौँ। हाम्रो तयार भयो हो, ल बसौँ है। अब लन्च पनि तयार भइसक्यो भन्ने कुरा जानकारी आएर हामी चाहिँ यतिखेर लन्चको लागि आएको छौँ। हेरौँ लन्च कस्तो हुन्छ। म टेस्टको बारेमा रेटिङ गर्छु है खाइसकेपछि चाहिँ। त्योभन्दा पहिला चाहिँ यो स्यालेड आयो। ल ल राखौँ राखौँ। राइस पनि आयो सानोको। के हातले दिने? ल ल के होइन, दाल फ्राई यस्तो पुरै चाहिँ लिएर आएको छ तपाईँले।
अनि यो चाहिँ तरकारी भयो, तौली प्लस आलु, अनि साग।
आलु गोपी साग यस्तो रहेछ सेटमा है नेपाली खानामा।
अनि अचार
अचार खोइ त।
पनि छ, अचार छ।
ल नेपाली अचार।
यो हजुरकोमा
फाइनली खानाको सेट पनि आइसक्यो। अब के आउन बाँकी छ होइन?
पिकल छ,
ल पिकल छ, पिकल। यो चाहिँ के हो? आलु होइन? ल एकदम भेराइटिजहरू छ होइन। अब घिउ आउनु बाँकी छैन मलाई। यो घिउ हो के हो यो चाहिँ?
घिउ छ।
अलिकति दुई चम्चा हालिदिनु त घिउ, फेरि ल भयो त्यति हालिदिनु अहिले। अब घिउ पनि आयो।
नखाँदिनँ। नुन कम रहेछ नि, बल्ल ठिक होला।
एकदम ठिक। थाप्न पाएँ नि त नुन कम छ भने होइन। यहाँ एकदम छ। मैले खाइरहेको छु है, एकदम मिठो छ। एउटा हरियो खुर्सानी हालिदियो सानो मलाई। खाना अति नै मिठो थियो, खाइयो है। यसको रेटिङ चाहिँ 10मा 9.5 है रेटिङ मैले दिएँ।
नेपाली खाना लोकल चिकन चाहिँ लन्च चाहिँ खाइयो, मिठो थियो है। अब भेराइटिजहरू चाहिँ धेरै थिएन होइन, तर खानेकुरा चाहिँ एकदम चाहिँ स्पेसली हामी दुईजनालाई मात्र चाहिँ लन्च तयार गरेको, इन्डिभिजुअल तयार गर्दो रहेछ। अहिले चाहिँ सायद धेरै गेस्टहरू छैन भन्ने कुरा त हाम्रो लेट लन्च पनि भयो होइन। हाम्रो लगभग 2:30मा हामीले लन्च गऱ्यौँ, त्यो कारणले गर्दाखेरि पनि त्यस्तो चाहिँ। साथीहरू, अब लन्च पनि खाइयो। अब हामी बुढा र बुढी चाहिँ स्विमिङ पुलतर्फ लाग्दैछौँ, स्विमिङ गर्छौँ हामी। यतिखेर सानोले ओपन ज्याकुजीको चाहिँ मजा लिँदैछ। हाम्रो बुढा र बुढी पनि हामी स्विमिङ गरेर मस्त इन्जोय गर्दैछौँ। स्विमिङ पुलमा पनि खाली खाली नै थियो है, हामी इभिनिङको टाइममा स्विमिङ गरेका थियौँ, त्यो भएर पनि बुढा र बुढी मात्रको प्राइभेट स्विमिङ पुल भएको जस्तो चाहिँ एक्सपिरियन्स भइरहेछ। दुईजना साथीहरू पनि पछि आउनुभयो। एकदम चाहिँ स्विमिङ पुल पनि एकदम लार्ज छ है, ठुलो छ, स्पेसियस छ। र यो चाहिँ हुन बालीको भाइब्स आउँछ भन्थ्यो, इन्डोनेसियाको बाली भन्ने ठाउँको, हामीलाई पनि त्यस्तै अनुभव भइरहेछ है त। स्विमिङ पुल चाहिँ एकदम मस्त ठुलो राम्रो थियो। अब मेरो सानो भाइले बाटामा यसरी लेख्दै
यहाँ त कस्तो चिसो पानी के यहाँ म यहाँ।
लेख्नु आउँदैछ। भरे भुइँ यस्तो चाहिँ भुइँ पुलमा प्लेटमा राखेको छ।
खुलै तातो छ पानी।